त समस्त श्रद्धालु भक्त महानुभावहरू, एकजना गुरुले शिष्यलाई 300 रुपियाँ हातमा राख्दै भन्नुभएछ, बाबु तिमीले बजारमा गएर यहाँ वहाँ यहाँ न वहाँ किनेर लिएर आऊ भन्नुभएछ। यहाँ वहाँ यहाँ न वहाँ। बिचरा शिष्य दङ्ग पर्यो, गुरुको आज्ञा मान्न पनि पर्यो। बजारतिर ऊ जान्छ, कहाँ पाइन्छ होला यो यहाँ वहाँ यहाँ न वहाँ। उसले एउटा किराना पसलमा गएर सोध्यो, हे साउजी तपाईसँग यहाँ वहाँ यहाँ न वहाँ छ? उनले भन्छन्, यो त जिन्दगीमा मेरो पसलमा अहिलेसम्म यस्तो ग्राहक आएकै थिएन, तिमीले यो के सामानको माग गरिरहेका छौ, मैले बुझ्न सकिनँ, यहाँ पाउँदैन भनिदिनु भयो। उनी त्यसपछि हार्डवेयरमा पुग्छन्, त्यहाँ पनि पाएनन्। त्यसपछि उनी फेन्सीतिर पुगे, त्यहाँ पनि पाएनन्। मन्डीतिर पुगे, त्यहाँ पनि पाएनन्। फलफुलतिर पुगे, त्यहाँ पनि पाएनन्। र उनले विचार गरे, अब जानु पर्यो कुनै पनि बजारमा, यहाँ वहाँ यहाँ न वहाँ छैन भनेर। जब हिँड्दै थिए त एउटा बिच ठाउँमा केही व्यक्तिहरू बसेर त्यो अनेक कोलाहल गर्दै गर्दै यति फाइदा भयो उति फाइदा भयो, आयो आयो भनेर चिच्याइरहेका थिए। अरे यहाँ के रहेछ भनेर जब त्यहाँ पसे, त्यहाँ पस्दा उनले देखे त्यहाँ जुवा तास चलिरहेको रहेछ। उनले विचार गरे, देखे त्यहाँ 100 रुपियाँ राख्दा 200 रुपियाँ आयो, 200 रुपियाँ आउँदा 400 रुपियाँ आइरहेको छ। उनले पनि विचार गरे, मैले सामान त पाइनँ तर 100 रुपियाँ राखेर विचार गर्छु भने। जब 100 रुपियाँ राखे, उनको एक सेकेन्डमै चैट भयो 100 रुपियाँ। त्यहाँबाट उठे। अब उठेर जाँदै जाँदै गर्दा अलि अगाडि पुगे, त्यहाँ यस्तै विशाल यज्ञ चलिरहेको रहेछ, सचिवालय बसिरहेको रहेछ, सचिवालयमा दान गर्नेहरूको भिड लागिरहेको रहेछ। उनले विचार गरे, कथा श्रवण गर्दै गरे, दानले पुण्य प्राप्त हुन्छ, वैकुण्ठवास हुन्छ, यो दान भनेको ब्याङ्क ब्यालेन्स हो भन्ने यी प्रसङ्गहरू सुन्दै गर्दा उनले 100 रुपियाँ त्यही दान गरे। एकछिन कथा सुने, त्यहाँबाट निस्के। जब अगाडि बढ्दै थिए, आश्रमतर्फ फर्कँदै थिए गुरुको आश्रममा, त्यसपछि उनलाई साह्रै असाध्यै भोक लाग्यो। भोक लागिसकेपछि उनले विचार गरे, असाध्यै भोक लाग्यो, 100 रुपियाँको जेरी, 50 रुपियाँको जेरी किन्नु पर्यो, 50 रुपियाँको म खान्छु, 50 रुपियाँको मिठाई किनेर गुरुलाई दिन्छु भन्दै त्यहाँबाट अगाडि बढे र जेरी उनले मिठाई खाए। 50 रुपियाँको मिठाई उनले पोको पारेर आफ्नो गुरुलाई लैदिनको लागि उनले अगाडि बढे, झोलीमा राखे, बढ्दै थिए। गुरुले भन्नुभयो, बाबु बजारमा गएर यहाँ वहाँ यहाँ न वहाँ किनेर लिएर आयो तिमीले? शिष्यले भन्छन्, गुरुदेव मैले किने, ल देखाऊ। मिठाई दिनुभयो। ती शिष्यले मिठाई दिन्छन्। गुरुले भन्नुहुन्छ, यो त मिठाई हो। सुन्दै जानुहोस् गुरुदेव, म जब बजारमा गएँ, यहाँ वहाँ यहाँ न वहाँ किन्नको लागि कतै पनि पाइनँ। मैले विचार गरेँ, म एउटा खालमा पुगेँ, त्यो खालमा 100 रुपियाँ राखेको त्यहीँ चैट भयो, 200 रुपियाँ बच्यो। अगाडि आउँदा एउटा यज्ञ चलेको रहेछ, त्यो 100 रुपियाँ मैले त्यहाँ दान गरेँ। त्यसपछि मैले मिठाई किनेँ र मिठाई आफूले पनि खाएँ, हजुरलाई पनि ल्याइदिएको छु। अब सुन्नुहोस् गुरुदेव, जो मैले पहिला 100 रुपियाँ फालेँ त्यो न यहाँ भयो न वहाँ भयो, न यस धरतीमा भयो न परलोकमा लागि भयो, यहाँ पनि भएन वहाँ पनि भएन, त्यो न यहाँ न वहाँ। र अर्को जो मैले मिठाई खाएँ, जो हजुरलाई ल्याइदिइरहेको छु, त्यो के भयो, यहाँको लागि भयो। र जुन यज्ञमा मैले दान गरेँ त्यो यहाँ पनि भयो, त्यो वहाँ पनि भयो, यस लोकको लागि पनि भयो, परलोकको लागि पनि भयो। गुरुदेवले भन्नुभयो, वाह शिष्य, तिम्रो दिमागलाई, तिम्रो बुद्धिलाई मैले जाँच्न खोजेको थिएँ, आज तिमीलाई मैले माने भन्दै यसरी आफ्नो शिष्यको परीक्षा गर्नुभएको थियो। त्यसकारणले यहाँ र वहाँ दुवै लोक प्राप्त गर्नको लागि, दुवै ठाउँमा प्राप्त गर्नको लागि, पुण्य प्राप्त गर्नको लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण भनेको दान हो। यही यहाँहरूलाई निवेदन गर्दै, गणेश देवी रवि शम्भु विष्णु, हे देव मेरो मनभित्र बस्नु, मलाई तार्नु मनमा छ राग, म बन्न पाऊँ पदको पराग। बोल श्री कृष्णचन्द्र भगवानको। परम श्रद्धेय यस ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कुटिहम विराट ज्ञान महायज्ञका संकल्पकर्ता।
बाल योगेश्वर श्री विजय श्री कृष्णमूर्तिजी महाराज, यस यज्ञमा आचार्यको रूपमा रहनुभएका श्रद्धेय आचार्यज्यू, अथक भक्ति सङ्गीतका कलाकार मित्रहरू, यज्ञ आयोजक परिवारहरू र मञ्चासीन सम्पूर्ण आदरणीय गुरुवर्गहरू, विशिष्ट अतिथिगणहरू र समुपस्थित ध्वनि यन्त्र मार्फत या छायाचित्र मार्फत यो कार्यक्रमलाई विश्वव्यापी रूपमा प्रचार प्रसार गरिरहनुभएका पत्रकार मित्रहरू र समुपस्थित भक्त सज्जन वृन्द, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँभित्र रहेको परब्रह्म परमात्मालाई कोटी कोटी प्रणाम गर्दै आशीर्वचन भन्नुभएको छ उद्घोषकजीले। यो कार्यक्रममा मलाई जुन समय दिनुभयो यसको लागि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै र आशीर्वाद आशीर्वचन त भगवानका र सन्त महात्माहरूबाट नै हामी प्राप्त गर्न सक्छौँ। म एउटा सामान्य तपाईँहरूलाई, म एउटा सुरुमा प्रारम्भमा भक्ति सङ्गीतबाट उठेको व्यक्ति हुँ र कथा प्रवचन गर्दै जाँदा यस्ता धेरै कार्यक्रमहरूमा पनि म समावेश हुँदै गर्दा कति गाह्रो हुन्छ यी कार्यक्रममा समयलाई मिलाउनको लागि मैले बुझेको छु। समय अत्यन्त कम छ र आउनुहोस्, म एउटा भजनका साथ मैले आफ्नो वाणीलाई यहीँ विश्राम गर्नेछु। हे देख्नु भएन कृष्ण देख्नु भएन। अब यहाँहरू जसले नाच्न सक्नुहुन्छ नाच्नुहोला, जो नाच्न आउँदैन ताली बजाउनु होला र जो दानवीरहरू हुनुहुन्छ उहाँहरू पनि अगाडि आएर यो भजनमा आफ्नो नृत्य प्रस्तुत गरिदिनु होला। हे देख्नु भएन कृष्ण देख्नु भएन, मलाई सुख जीवनमा लेख्नु भएन। देख्नु भएन कृष्ण देख्नु भएन, जीवनमा कति दुःख कष्ट मैले पाएँ। देख्नु भएन कृष्ण देख्नु भएन, एक दिन पक्कै सुख मिल्छ भन्दै भई आएँ। देख्नु भएन कृष्ण देख्नु भएन, जहाँ टेक्यो भासिन्छु म कति ठक्कर खान्छु। देख्नु भएन कृष्ण देख्नु भएन, ठक्कर खाँदा खाँदै प्रभु आज यस्तो भाछु। देख्नु भएन कृष्ण देख्नु भएन, मलाई सुख जीवनमा लेख्नु भएन।
जय बोलो भागवत भगवान को।
देख्नु भएन कृष्ण। बोल श्री कृष्णचन्द्र भगवानको।
यति बेला मैले परम पूजनीय पण्डित श्री आदरणीय चेतराज कँडेल गुरुदेवप्रति जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। बडा सुन्दर सारगर्भित दानको प्रसङ्ग यहाँहरूका बीचमा जोड्नु भएको छ। यदि तपाईँले पनि जीवनमा साँच्चीकै भन्ने हो भने यहलोकसम्म मात्रै होइन परलोकसम्म पनि जाने कर्म गर्ने हो भने यस्तै कर्ममा दान पुण्य गर्नुपर्छ।